राशिफल चाहिँ यस प्रकार रहेको छ। आज शेयर बजार नरहेको कारणले गर्दाखेरि शेयर बजारको शेयर राशि चाहिँ नहुन सक्छ। नर्मल राशिफलतर्फ म लिएर जान चाहन्छु यहाँहरूलाई। यो राशिफल चाहिँ ज्योतिष गुरु दिवाकर पन्तजीको राशिफल रहेको छ। विक्रम सम्वत 2081 साल जेठ महिनाको 4 गते शुक्रबार, वैशाख शुक्ल पक्षको आज नवमी तिथि। सुरु गर्छु म मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज लजालु खालको व्यक्तित्व हुनेछन्, जसका कारण चाहिने कुराहरू अभिव्यक्त गर्न पनि असजिलो लाग्नेछ। अन्तर्मुखी स्वभावका कारण आफ्ना कुरा राख्न नसक्ने व्यक्तित्व हुनेछन्। पेसाको जीवन सामान्य खालको रहनेछ। आम्दानीमा पनि औसत रहनेछ। बोली अलि रुखो खालको हुनेछ भनेर भनिएको छ। अगाडि बढ्छ वृष राशितर्फ। वृष राशि हुनेहरूको लागि रमाइलोमा झुम्ने तथा रम्ने स्वभाव हुनेछ। नाच्न तथा गाउन अग्रसर हुन मन लाग्नेछ। नशालु पदार्थका कारण झैझगडा हुने जोखिम रहेको सतर्क रहनुहोला। परिवारमा असमझदारीहरू देखा पर्नेछन् भने पेसागत जीवनमा आशा गरे जस्तो प्रस्तुत हुन सक्ने छैनन् भन्ने खालको कुरा आयो। अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि पेसागत जीवनमा सफलता प्राप्त हुनेछन्। आर्थिक कदर र सम्मानहरू पाइनेछन्। भाग्यको साथ कम रहेकाले आँटेको कामहरू पुरा हुन अलि बढी मेहनत गर्नुपर्नेछ। यात्रारत रहनुपर्नेछ। बोलीमा भने अलि लगाम लगाउनु पर्ने हुन सक्छ। अगाडि बढ्छ कर्कट राशितर्फ। प्रेममा सफलता मिल्नेछन्। दैनिक जीवनमा मधुरता र प्रेम बढेर जानेछ। व्यक्तित्व सुन्दर खालको रहनेछ। पेसागत जीवनमा सफलता प्राप्त हुनेछ भने आम्दानीमा पनि केही सन्तोषजनक वृद्धि देखा पर्नेछन्। घमण्डीपनामा भने नियन्त्रणको प्रयास गर्नुहोला भन्दै अगाडि बढ्छ सिंह राशितर्फ। सिंह राशि उनीहरूको लागि कडा शैलीको आचरण हुनेछ। झैझगडाको अवस्थाबाट गुज्रनु पर्नेछ। व्यक्तित्वको आजको कारण विजय भने प्राप्त हुनेछ। पेसागत जीवन अनुकूल रहनेछ भने आम्दानीमा पनि वृद्धि हुनेछ। सामाजिक काममा दान दिन मन लाग्नेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि उनीहरूको लागि परिवारमा मिलन हुनेछ। दाम्पत्य जीवनमा पनि मधुरता कायम रहनेछ। पेसागत जीवन अनुकूल नै रहनेछ। आर्थिक पक्ष धेरै बलियो नभए पनि जोखिमयुक्त हुने छैन। भावनात्मक सोचाइले गर्दा अलिक अव्यवहारिक जस्तो लाग्नेछ। यात्रामा समस्या आउनेछ भन्ने खालको कुरा भयो। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि उनीहरूको लागि सामाजिकतामा रुचि बढ्नेछ। अरूले भनेको सानो कुरा पनि मनमा चोट पुर्याउनेछन्। परिवारका सम्बन्धहरूमा सुधारका सङ्केत देखा पर्नेछन्। पेसागत जीवन र आम्दानीमा सन्तुलन कायम हुनेछ। वाद विवादबाट टाढा रहनु नै उचित हुनेछ भन्ने खालको कुरा भयो। अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशि उनीहरूको लागि सापटी दिएको पैसा डुब्नेछ। सापटी नदिनु होला आज। त्यसैले सरसापटी दिने बारेमा सोच विचार अपनाउनु ठिक हुनेछ। पेसा तथा व्यवसायमा श्रमिक समस्याहरूबाट जुझ्नुपर्नेछ। पेसागत जीवनमा सङ्घर्षरत रहनुपर्नेछ। आम्दानीमा ठिक्क महत्त्वाकांक्षा राख्नु नै वाञ्छनीय रहनेछ। मनमा दृढताको अभाव हुनेछ भनेर सापटी चाहिँ वृश्चिक राशिको लागि मात्रै होइन, सम्पूर्ण राशिहरूको लागि चाहिँ यो सापटी दिने काम चाहिँ नगर्नुहोला, पैसा डुब्न सक्छ भन्दै अगाडि बढ्छ धनु राशितर्फ। असल आचरण मनमा आउनेछ। बाढीमा प्रभावकारीपन कारण अरूको ध्यानाकर्षण सिर्जना गर्न सकिनेछ। आम्दानीमा हल्का वृद्धि हुनेछ, तर खर्च पनि असाध्यै धेरै हुने हुँदा आर्थिक सन्तुलन पनि वृद्धि हुनेछ। पेसागत जीवनमा सन्तुलित बिग्रिनेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि उनीहरूको लागि मनमा निराशाको क्रमहरू देखिनेछन्। पेसागत जीवनमा तथा व्यापार व्यवसायमा कठिनाइबाट गुज्रनु पर्नेछ। आर्थिक असन्तुलनका अवस्था आउनेछ। मन प्रतिष्ठान मान प्रतिष्ठानमा क्षय हुनेछ भने मनमा अस्थिरताको क्रम निरन्तर रहँदा उदासीनताले सताउनेछ भने परिवारमा किचलो रहनेछ भन्ने कुरा आयो। अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि धर्ममा विश्वास बढ्नेछ। अरूले कदर गर्नेछन्, तर आफ्नो परिवारको सदस्यहरूले भने आलोचना गरिरहनेछन्।
भाग्यको बलियो साथ रहेकोले जित आफ्नै हुनेछ। पेसागत जीवनमा भने संयमित रहनुहोला। आम्दानी औसत खालको रहनेछ। जोखिमपूर्णभन्दा निरन्तरतालाई ध्यान दिन जोखिमबाट बाँच्न सकिनेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ। राजु सर तयार हुनुहुन्छ कि हुनुहुन्न एकचोटि सङ्केत दिनुहोला। अन्तिम राशि भन्छु मीन राशि। मनमा चालचलनका कारण अधैर्यता आउनेछन्। पेसागत जीवनमा पनि केही उतार चढावको अवस्था आउनेछ। कमाई घट्नेछ भने आम्दानीमा स्रोतहरू घट्न जानेछन्। दाम्पत्य जीवनमा भने मधुरता कायम रहँदा जीवनसाथीको साथ मिल्नेछ। सामाजिक जीवनमा सम्मानको कमी हुनेछ भन्दै आजको यो राशिफलको श्रृङ्खला पनि यहीँ अन्त्य भएको छ। 7:16 गइसकेको छ। अब हाम्रो राजु सरबाट चाहिँ समाचार सुन्ने जमर्को गर्नेछौँ भन्दै बिदाई लिन चाहे। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ रहोस्, रमाइलो क्षणहरू बढोस्, ससुरालीतिर गइयोस्। धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, येल्लो दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म आउँछ। सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गर्नुहुन्छ। त्यहाँबाट पनि सुनेर सुझाव तथा प्रतिक्रिया कमेन्ट सेक्सनमा व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूसँग कुनै समाचारहरू टिप्पणीहरू छ भने पनि च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। हामीले ती टिप्पणी र समाचारहरूलाई सकेसम्म समेट्ने कोसिस गर्नेछौँ। आज शेयर कारोबार नहुने दिन, यो हप्ताको अन्तिम शुक्रबारको दिन। आज शेयर कारोबार हुने छैन भने विभिन्न पत्र पत्रिकामा भएका समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। अरुणजीले आजको दिन, राशिफल र पञ्चाङ्गहरू सक्नुभयो। अब म चाहिँ विभिन्न पत्र पत्रिकामा छापिएका खबरहरू पढ्नतिर लाग्छु। अब सुरु गरौँ सधैँ जस्तै शेयर अर्थ र राजनीतिक समाचार। सभामुखको बलजफ्तीले संसदमा धकेला धकेल भन्ने शीर्षकको आजको लागि अनलाइन खबरको पहिलो खबर छ। बिहिबार प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस र एमालेका सांसदहरू बीच धकेला धकेल भएको छ। यसले सहमतिका लागि भइरहेको संवाद बिथोलेको छ भने संसदको गतिरोध तत्काल नहट्ने संकेत देखिएको छ। सहकारीको रकम अपचलनमा प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठनबारे भएको वार्ता सहमतिमा पुग्न नसकेपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले बिहिबार बेल घेराउ गरेको थियो। यसअघिका बैठकमा चाहिँ काङ्ग्रेस सांसदहरूले नाराबाजी गरे। सभामुखले पनि गर्नै पर्ने कामहरू बाँकी रहेको भन्दै सांसदहरूलाई आफ्नो स्थानमा बस्न आग्रह गरिरहे। अघिल्ला बैठकमा अरू यसरी आग्रह गर्दा नाराबाजी नरोकेपछि बैठक स्थगित हुन पुग्यो हुन्थ्यो। बिहिबार सभामुखले नाराबाजीका बीच संसदको कारबाही पनि अगाडि बढाए। विपक्षी बेन्चमा रहेका राप्रपा र लोसपाका सांसदहरू उठेर विरोध गरे, तर रोकिएनन्। उनले विधेयक प्रमाणीकरण सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाए। बेलमा रहेका काङ्ग्रेसका सांसदहरूले सभामुखतर्फ प्रश्न गर्दै चर्को नाराबाजी गरे। सभामुख पनि चर्को स्वरमै राष्ट्रपति कार्यालयबाट आएको पत्र सुनिने गरी वाचन गर्न थाले। काङ्ग्रेस सांसदहरूले चर्को नाराबाजी गरेपछि केही बेर रोकिए। सभामुख फेरि अगाडि बढे। उनले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र प्राप्त भएको मन्त्रीपरिषद हेरफेर सम्बन्धी पत्र वाचन गरे। लगत्तै उपप्रधानमन्त्री तथा गृहमन्त्रीले बोल्ने समय मागेको र बोल्न दिनुपर्छ भन्ने आवाज उठेको भन्दै समय दिए। सभामुखले समय दिइसक्दा नसक्दै काङ्ग्रेस सांसदहरू गृहमन्त्रीलाई रोक्न लागे भने सत्तारूढ सांसदहरू आफ्नो स्थानमा उभिएर बोल्न दिनुपर्छ भनेर हुटिङ गरे। यसले संसदमा तनाव बढायो। गृहमन्त्रीलाई छेक्न काङ्ग्रेसका सांसद धनराज गुरुङ सत्तापक्षको बेन्च नजिक पुगे। संसदीय छानबिन समिति गठन गर भनेर नारा लगाइरहे। छेउमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पनि आफ्नो सिटबाट उठेर तपाईँ यहाँ उभिने होइन, हट्नुहोस् धनराजतर्फ अघि सरे। काङ्ग्रेस उपसभापति गुरुङले पनि ओलीतिर फर्किएर चर्को स्वरमा नारा लगाइरहे। उहाँले तपाईँ यहाँ उभिने होइन, हट्नुहोस् भन्नुभयो। मैले उहाँको प्रतिवाद गरिन, नाराबाजी भने गरिरहे, गुरुङले अनलाइनसँग भने। ओली र गुरुङ मुखामुख भएपछि काङ्ग्रेस र एमाले बेलमै आम्ने सामने भए। एमाले सांसदहरू काङ्ग्रेस सांसदहरूलाई धकेल्दै गृहमन्त्री लामिछानेलाई रोस्टरमा जाने बाटो खाली गराउन खोज्दै थिए। काङ्ग्रेस सांसदहरू गृहमन्त्री लामिछानेलाई बाटो नदिन लागे। त्यसै क्रममा दुवै दलका सांसदहरूबीच धकेला धकेल भयो। सत्तारूढ र विपक्षी सांसदहरूको धकेला धकेल हुँदा सभामुखले गृहमन्त्रीलाई बस्न आग्रह गरे अनि कार्यसूचीमा रहेका सबै विषय हटाएर संसद बैठक स्थगित गरे। काङ्ग्रेस सांसद तथा महामन्त्री गगन थापा सभामुखकै कारण बिहिबार प्रतिनिधि सभाको दृश्य अनपेक्षित हुन पुगेको बताउँछन्। आज सदनभित्र जे जस्ता अप्रिय स्थितिको सिर्जना भयो यसको मूल जिम्मेवारी सामान्य सभामुखले लिनुपर्छ, थापा भन्छन्। सदनमा जबरजस्ती बैठकलाई कार्यसूचीमा प्रवेश गराएपछि भएको एक प्रकारको अप्रिय अनपेक्षित स्थिति सिर्जना गर्ने कामको मूल जिम्मेवारी सभामुखले लिनुपर्छ। उनका अनुसार सहमतिको प्रयास भइरहेकोले बिहिबारको प्रतिनिधि सभा बैठक स्थगित गर्न काङ्ग्रेसले आग्रह गरेको थियो। तर सभामुख घिमिरेले एउटा पार्टीको आदेश पालकको रूपमा देखिएको उनको गम्भीर आरोप छ भनेर अरू धेरै पनि छ, मैले आदि उदि पढेँ। यो अनलाइन खबरको आज पहिलो सामग्री हिजो भएको नौटंकी सभामुखको बलजफ्तीले संसदमा धकेला धकेल भन्ने शीर्षकको अनलाइन खबरको पहिलो खबर। धकेला धकेलले बिथोलियो काङ्ग्रेस रासोपा सहमति उन्मुख वार्ता भन्ने अर्को पनि खबर छ। सत्तारूढ र विपक्षी सांसदहरू बीच भएको धकेला धकेलले सहकारी रकम अपचलनबारे संसदीय समिति गठन गर्न काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच भएको सहमति उन्मुख वार्ता बिथोलिएको छ। बिहिबार प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सांसदहरूले बेल घेराउ गरिरहेका बेला सभामुख देवराज घिमिरेले संसदलाई कार्यसूचीमा अगाडि बढाए। उनले उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेलाई बोल्न समय दिएपछि संसदमा तनावको स्थिति सिर्जना भयो। गृहमन्त्रीलाई रोक्न काङ्ग्रेस उपसभापति धनराज गुरुङ सत्ता पक्षको लहरमै पुगे भने एमाले अध्यक्ष केपी शर्मा ओली उठेर तपाईँ यहाँ उभिने होइन, हट्नुहोस् भनेपछि मुखामुख भए। त्यसै क्रममा काङ्ग्रेस र एमाले सांसदहरूबीच धकला धकल भयो भनेर यो अघिकै कुराहरू पनि छ, अलि धेरै लामो छ। आक्रोशपूर्ण प्रतिक्रिया भनेर प्रतिक्रियाहरू व्यक्त भएका कुराहरू पनि छन्, जसमा रासोपा सांसदहरूले भनेका कुराहरू छन्। काङ्ग्रेसले बोलायो संसदीय दलको बैठक भन्ने अर्को पनि खबर छ। प्रतिनिधि सभाको बैठक बस्नु अघि रणनीति तय गर्न नेपाली काङ्ग्रेस संसदीय दलको बैठक बस्दैछ। आज बिहान 9 बजे संसद भवन लोसे हलमा बस्न लागेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधपछि बिहिबार स्थगित भएको प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्दैछ भनेर यो खबरमा भनिएको छ। मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजु पाण्डे विरुद्ध मुद्दा भन्ने शीर्षकको अनलाइन खबरमा अर्को पनि खबर छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध जिल्ला अदालतमा कुटपिट र लुटपाटको मुद्दा दायर भएको छ। प्राण मञ्च.कमका प्रधान सम्पादक पदम प्रसाद पोखरेलले आफूमाथि कुटपिट र लुटपाट भएको भन्दै मेयर शाह, नगर प्रहरी प्रमुख शाह र महानगर प्रहरीका एसपी के लेख्या मैले बुझिनँ, लेख्न पनि के गर्छ यो सब। आफूमाथि कुटपिट भएको भन्दै मेयर शाह कमा नगर प्रहरी प्रमुख शाह र महानगर प्रहरीका एसपी मनोज लामिछाने विरुद्ध बिहिबार काठमाडौँ जिल्ला अदालतमा कुटपिट र लुटपाटको फिर्याद दर्ता गराएका हुन् भनेर मनोज लामिछाने, बालेन शाह र राजुनाथ पाण्डे हुनुपर्नेमा त्यहाँ फेरि प्रमुख शाह नै लेखेको छ। अनलाइन खबरले मिस्टेक गरेको हो कि मैले पढ्न मिस्टेक गरेँ। प्रतिनिधि सभाको बैठक आज बस्दै भन्ने अर्को पनि कुरा छ, यो त हामीले अघि पनि पढिसक्यौँ, यस्तै छ। गायक रवि ओड 5 लाख धरोटीमा रिहा भएछन्। वैवाहिक बलात्कार मुद्दामा प्रहरी नियन्त्रणमा रहेका गायक रवि ओड धरोटीमा रिहा भएका छन्। कञ्चनपुर जिल्ला अदालतको आदेशपछि उनी 5 लाख धरोटीमा बिहिबार साँझ रिहा भएको कञ्चनपुर प्रहरीका डीएसपी उमेश जोशीले अनलाइन खबरलाई भने भन्ने कुराहरू पनि छ। माओवादी सांसद सापकोटा भन्छन् काङ्ग्रेसले माफी माग्नुपर्छ भन्ने शीर्षकको अर्को पनि खबर छ। सत्तारूढ माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदमा बिहिबार भएको गतिविधिका लागि काङ्ग्रेसले माफी माग्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सांसदहरूले नाराबाजी गरेका थिए। सभामुखले गृहमन्त्री रवि लामिछानेलाई बोल्नका लागि समय दिएपछि काङ्ग्रेस सांसदहरू उनलाई रोक्न गएका थिए। त्यसै क्रममा काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले अध्यक्ष केपी शर्मा ओली बीच विवाद भएको थियो। दुवै दलका सांसदहरू बीच धकेला धकेलको स्थिति थियो। बैठकपछि माओवादी सांसद सापकोटाले काङ्ग्रेस उपसभापति धनराज गुरुङले उपसभामुखलाई उठाएर उहाँको आसनमा गएर उभिनु असंसदीय भएको बताए। मर्यादालाई भुलेर जे गर्नुभयो त्यो राम्रो भएन। उनले भने काङ्ग्रेसका सिनियर नेताहरूबाट जे जस्ता क्रियाकलापहरू भयो त्यसमा क्षमा मागेर आइन्दा संसदलाई शोभनीय बनाउँछौँ भनेर कमिटमेन्ट गर्नुपर्छ भनेर उहाँले माधव सापकोटाले भन्नुभएको छ। प्रतिपक्ष जिम्मेवार भएन भनेर यो सञ्चार मन्त्री शर्माले भन्नुभएको रहेछ। सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले प्रमुख प्रतिपक्षी दल जिम्मेवार नहुँदा संसदमा अराजनीतिक गतिविधि देखिएको बताएकी छिन्। सरकारको प्रवक्ता समेत रहेकी शर्माले प्रतिपक्षी दल काङ्ग्रेस आफ्नो रोइलो छोडेर सरकारको आफ्नो रो छोडेर सरकारको रोमा प्रवेश गरेको बताएकी छन्।
भनियो। रासोपाको घोषणा अब संसदीय समिति बन्दैन भन्ने अर्को पनि खबर छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अब संसदीय समिति नबन्ने बताएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने र सबै सहकारीको समस्यालाई हेर्ने गरी आफूहरू संसदीय समिति गठन गर्न तयार हुँदा पनि सहमति हुन नसकेको भन्दै रासोपा सहप्रवक्ता मनिष झाले अब समिति नबन्ने बताए। संसद बैठकपछि उनले भने अब समिति त्यो बेला मात्र बन्छ जब काङ्ग्रेसका आफ्ना पदाधिकारीहरूको फाइल खोल्न तयार हुन्छ। काङ्ग्रेस सभापति देउवाका साथै उनका श्रीमती र छोराको पनि छानबिन गर्नुपर्ने पनि उनले बताएका छन् भनेर अनलाइन खबरको आजको लागि अन्तिम खबर थियो। आज बिसालाको पहिलो खबर छ, पुनर्संरचना र पुनर्तालिकीकरण व्यवस्थाले लघुवित्तहरूको एनपिएल घट्यो, 44वटा संस्था नाफामा भनेर यो लघुवित्तको कुराहरू हामीले हिजो अस्ति पनि पढ्दै गरेको र डेटा पनि आएको रहेछ। यसको असर कसरी पर्यो लघुवित्तको प्रफिटमा भनेर हेर्दाखेरि पुनर्संरचना र पुनर्तालिकीकरणको व्यवस्था हो भनेर बिसालाले पहिलो खबर लेखेको छ। भिजन लुम्बिनी ऊर्जाको लकिन अवधि आज समाप्त हुँदै भन्ने अर्को खबर छ। भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको सामूहिक लगानी कोषका लागि छुट्याइएको सेयरको लकिन अवधि आज समाप्त हुँदैछ। कम्पनीले सामूहिक लगानी कोषका लागि छुट्याएको 95,625 किता सेयरको लकिन आज समाप्त हुन लागेको हो। कम्पनीको सार्वजनिक निष्कासन मार्फत निष्कासन गरिएको साधारण सेयर 2080 मङ्सिर 5 गते बाँडफाँड गरिएको थियो। उक्त बाँडफाँड गरिएको मध्ये सामूहिक लगानी कोषलाई छुट्याइएको 5% हुन आउने 95,62,500 रुपियाँ बराबरको 95,625 किता सेयरको लकिन अवधि आज समाप्त हुन लागेको हो भनेर भनियो। म्युचुअल फन्डका लागि छुट्याइएको सेयरको लकिन अवधि सार्वजनिक निष्कासनको बाँडफाँड भएको मितिले 6 महिनासम्म रोक्का राख्ने प्रावधान रहेको छ भनेर पनि भनियो। विशालाकै अर्को खबर छ, नेपाल इन्सुरेन्सको विशेष साधारण सभा आज 40% हक प्रस्ताव पारित हुने भन्ने खबर रहेछ। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको विशेष साधारण सभा आज आयोजना हुँदैछ। कम्पनीको वैशाख 18 गते बसेको सञ्चालन समितिको बैठकले गरेको निर्णयअनुसार उक्त सभा भृकुटीमण्डपमा रहेको नेपाल पर्यटन बोर्डमा बिहान 11 बजे हुन लागेको हो। उक्त सभामा सञ्चालन समितिले प्रस्ताव गरे बमोजिम हाल कायम रहेको जारी तथा चुक्ता पुँजी 1,64,42,41,940 रुपियाँको 40% अर्थात् 10 सेयर बराबर 4 अनुपातमा हकपर सेयर जारी गर्ने विशेष प्रस्ताव पारित गर्नेछ भनेर यो खबरमा भनिएको छ। यो सँगै आजका लागि 20 सालका सामग्री पनि सकियो। रुसी राष्ट्रपति पुटिन चीन भ्रमणमा भन्ने नेपाली पैसाको पहिलो खबर छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आफ्नो दुई दिने राजकीय भ्रमणका लागि चीन आइपुगेको सीएनएनले जनाएको छ। मस्को र बेजिङ बीचको सम्बन्ध प्रगाढ बनाउन उनी बिहिबार बिहान चीन आएका हुन्। राष्ट्रपतिको रूपमा नयाँ कार्यकाल प्रारम्भ गरेपछि पुटिनको यो पहिलो प्रतीकात्मक विदेश भ्रमण हो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले देशको उत्तरी पूर्व खर्सिभ क्षेत्रमा रुसको आक्रमण विरुद्ध आफ्नो सेनाले प्रतिरक्षा गरिरहेका बेला आगामी सबै अन्तर्राष्ट्रिय भ्रमणहरू रोक्ने घोषणाको केही घण्टापछि रुसी राष्ट्रपति पुटिन चीनको राजधानी बेजिङ आएका हुन्। सीएनएनका अनुसार चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति पुटिनको बैठकमा रुस युक्रेन युद्ध, गाजा युद्धको छलफलसँगै दुई देशको व्यापार, सुरक्षा र ऊर्जा सम्बन्धी सम्बन्ध विस्तार गर्ने विषयमा पनि छलफल हुने अपेक्षा गरिएको छ। भ्रमण अगावै राष्ट्रपति पुटिनले चिनिया समाचार संस्था सिन्हुवासँगको अन्तर्वार्तामा दुई देश बीचको रणनीतिक साझेदारीको प्रशंसा गरेका थिए भनेर यो खबरमा भनिएको छ। भरतपुरमा पूर्वाधार विकाससँगै कृषि क्षेत्रमा पनि उल्लेखनीय सुधार भएको छ भनेर रेणु दाहालले भन्नुभएको छ। यो पनि नेपाली पैसामा खबर छ। बोनस सेयर पारित गर्न नेपाल पुनर्निर्माण कम्पनीको कहिले बस्दैछ साधारण सभा भन्ने अर्को पनि खबर छ। नेपाल पुनर्निर्माण कम्पनीको जेठ 17 गते 8औं साधारण सभा बस्ने भएको छ। सभा अनुपम फुडल्यान्ड एन्ड ब्याङ्क्वेट्स 32 पुतली काठमाडौँमा बिहान 9:30 बजी सुरु हुनेछ भने जसमा 4.75% बोनस सेयर र 0.255% नगदांश वितरण गर्ने प्रस्ताव पनि पेश गर्दैछ भनियो, जसको लागि बुक क्लोज जेठ 6 गते गरेको छ। तसर्थ जेठ 5 गतेसम्म कायम सेयरधारीहरूले सभामा भाग लिन सक्नेछन् भनेर जेठ 6 गते त आउनु बाँकी छ, तर कारोबार चाहिँ शुक्रबार शनिबार परेकोले बुक क्लोज भइसक्यो। अब नेपाली पैसाको अर्को खबरतिर लागौँ। मौद्रिक नीतिको तेस्रो समीक्षा शेयर बजार सुधारका लागि होला त नीतिगत परिवर्तन भन्ने शीर्षकको यो खबर नेपाली पैसामै छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाको मस्यौदा तयार भएको छ। केन्द्रीय ब्याङ्कका उच्च अधिकारीले त्रैमासिक समीक्षाको मस्यौदा तयार भइसकेको बताएका हुन्। मौद्रिक नीतिको त्रैमासिक समीक्षाको मस्यौदा तयार पारेर हामीले व्यवस्थापन समितिमा पठाइसकेका छौँ, ती अधिकारीले भने। सञ्चालक समिति बैठकले छलफल गरेपछि समीक्षा सार्वजनिक हुन्छ। नेपाल राष्ट्र ब्याङ्कका सहप्रवक्ता डाक्टर लिलीराम पोखरेलले अर्को साता मौद्रिक नीतिको त्रैमासिक समीक्षा सार्वजनिक गर्ने गरी काम भइरहेको पनि जानकारी दिएका छन्। अर्को साताको मंगलबारभित्र मौद्रिक नीतिको त्रैमासिक समीक्षा सार्वजनिक हुने सम्भावना छ। तथापि अहिले नै कहिले सार्वजनिक हुन्छ भनेर यकिनका साथ भन्न भने नसकिने उनको भनाइ छ। एक साता अगाडि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति तर्जुमा कार्यविधि 2073 संशोधन मार्फत त्रैमासिक समीक्षा अवधि 15 दिन बढाएर 45 दिन पुर्याएको छ। जसअनुसार केन्द्रीय ब्याङ्कले जेठ 15 गतेभित्र मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दा हुन्छ। यसअघि त्रैमासिक तथा अर्धवार्षिक समीक्षा हरेक त्रैमास समाप्त भएको 30 दिनभित्र सार्वजनिक गर्ने व्यवस्था थियो। त्रैमासिक समीक्षाले गर्ला त नीतिगत परिवर्तन भन्ने शीर्षकमा यसैमा उपशीर्षक छ। तेस्रो त्रैमासिक समीक्षामा खासै ठूलो नीतिगत परिवर्तन नहुने राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरू बताउँछन्। केही नियमकीय नीतिमा भने आवश्यक हेरफेर हुन सक्ने ती अधिकारीको भनाइ छ। मौद्रिक नीति समीक्षा मार्फत ठूला परिवर्तन हुने सम्भावना कम छ। ती अधिकारीले नियमकीय नीतिमा भने केही आवश्यक हेरफेर हुन सक्छ। पछिल्लो समय ब्याजदर घट्दै गइरहेको छ। ब्याजदर घट्दा पनि कर्जाको माग पटक्कै हुन सकेको अवस्था देखिँदैन। फलस्वरूप ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अधिक तरलताको अवस्था देखिन्छ। यस्तो अवस्थामा कर्जा प्रवाह बढाउने नीति केन्द्रीय ब्याङ्कले लिनुपर्ने हो। तर त्रैमासिक समीक्षा सार्वजनिक भएको केही दिनभित्र नै सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने भएकोले खासै नीतिगत परिवर्तन गर्ने तयारीमा राष्ट्र ब्याङ्क छैन। जेठ 15मा आउने बजेट आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको विश्वास बढाउन सके मौद्रिक नीतिमा अहिले कुनै परिमार्जन आवश्यक छैन, ती अधिकारीले भन्छन्। तेस्रो त्रैमासमा ठूलो नीतिगत परिमार्जनको सम्भावना र आवश्यकता छैन। ती अधिकारीले आवश्यक नीतिगत परिवर्तन भए नयाँ मौद्रिक नीति मार्फत नै आउला भनेर योपालि खासै केही आउँदैन भन्ने कुराहरू उल्लेख भएका छन् समाचारमा। प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस र एमाले सांसदहरूबीच धकेला धकेल विवाद बढ्दै गएपछि भोलि 11 बजेसम्मका लागि बैठक स्थगित भनेर यो हिजो प्रकाशित समाचार थियो नेपाली पैसाकै। आइएमई लाइफले जेठ 28 गते बोलायो एजिएम बुक क्लोज कहिले भन्ने खबर रहेछ। आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले जेठ 28 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा Amrapali banquet catering and event Bhatbhateni Naxal काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। कम्पनीले सभामा गत आर्थिक वर्षको नाफाबाट 25% बोनस सेयर र कर तिर्न 1.31% नगद लाभांश गरी कुल 26.31% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। बोनस सेयरपछि पुँजी वृद्धि हुने भएकोले सोही अनुसार प्रबन्धपत्र तथा नियमावली संशोधन हुने पनि एजेन्डा छ। यस्तै आर्थिक वर्ष 79-80 को नाफा नोक्सानका सम्बन्धी हिसाब सम्बन्धमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 का लागि लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा रहेको छ। यता कम्पनीले साधारण सभा तथा लाभांश वितरण परियोजनाको लागि जेठ 14 गते बुक क्लोज गर्ने भएको छ। यसर्थ जेठ 13 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिन र प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन् भनेर यो हिजो आइएमई लाइफ इन्सुरेन्सको चिठी स्टक एक्सचेन्जलाई गएको चिठीसहित यो खबर छापिएको छ। नेपाल पुनर्निर्माण कम्पनीको बोनस सेयर मूल्य समायोजन कतिमा खुल्छ कारोबार भन्ने पनि खबर रहेछ। Adjusted price of NRIC is rupees 661.58 for 4.75 bonus share on previous closing price of 693 भनेर यो खबरको अट्याचमेन्टमा उल्लेख गरिएको छ। नोबेल ब्याङ्कको सिइओमा ज्ञानेन्द्र ढुङ्गाना पुनः नियुक्त, 2 वर्ष कार्यकाल भनेर यो खबर आएको रहेछ। नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज र सिडिएस एन्ड क्लियरिङ लिमिटेडलाई पठाइएको चिठीमा प्रमुख कार्यकारी अधिकृतको नियुक्ति सम्बन्धमा भनेर चिठी पठाइएको रहेछ। त्यही अनुसारले समाचार लेखेको छ। फेरि 2 वर्ष हकानिएको देख्न पाइने भयो। यी सँगै आजका लागि नेपाली पैसाका खबर सकिएका छन्। विरोधको लागि बेल पो घेर्ने त यता मेरो बस्ने ठाउँमा पस्ने होइन नि भन्ने खबर शीर्षक सेतो पार्टीमा छ। उपसभामुखले भन्नुभएको छ। धनराज गुरुङले बडे बानको मुख पुरै मुसो नै छिर्ने मुख बनाएर आ गरेको फोटो पनि यो सेतो पार्टीमा छ। प्रतिनिधि सभा बैठकमा बिहिबार नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूबीच झन्डै हात हालको स्थिति उत्पन्न भयो। सांसदहरूबीच धकेला धकेल भए पनि ठूलो दुर्घटना भएन। काङ्ग्रेसको रोस्टम घेराउ र प्रतिपक्षी दलको विरोधका बीच सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठक अगाडि बढाउन खोजेका थिए। सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त दुई पत्र पढेपछि गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिए। सभामुखले गृहमन्त्रीलाई समय दिएपछि काङ्ग्रेस सांसदहरू गृहमन्त्रीलाई रोस्टममा जानबाट रोक्ने रणनीतिमा लागे। सभामुखले समय दिएपछि पहिलो लहरमा बसेका गृहमन्त्री लामिछानेलाई रोस्टममा जाने बाटो दिन उपसभामुख इन्दिरा राणा मगर आफू बसेको सिटबाट उठिन्। उनी सिटबाट उठेपछि उक्त ठाउँमा काङ्ग्रेसका सांसद धनराज गुरुङ उभिए। गुरुङ उभिएपछि नेकपा एमाले दलका नेता केपी शर्मा ओलीले गुरुङलाई सत्तापक्षको कुर्सी भएतर्फ नआउन भने। गुरुङले भने त्यति बेला नारा नै लगाइरहेका थिए। सांसद गुरुङ र एमाले दलका नेता ओलीबीच भएको बहसको उपसभामुख राणा मगर प्रत्यक्षदर्शी हुन्। राणाका अनुसार काङ्ग्रेस सांसद गुरुङ उपसभामुखको सिटमा उभिएपछि ओलीले प्रतिवाद गरेका थिए। सभामुखले समय दिएपछि मैले गृहमन्त्रीलाई बाटो छाडिदिनु पर्यो। म सधैँ उभिएर बाटो छाड्छु, मेरो सिटमा धनराज गुरुङ पस्नुभयो। राणाले सेतोपाटीसँग भनिन्, केपी ओलीले उहाँलाई उता जाऊ भन्नुभयो। उपसभामुख राणाले काङ्ग्रेसको विरोधका लागि बेल घेराउ गर्नुपर्नेमा मन्त्री र सत्तापक्षतर्फ घेराउ गरेको बताइन्। विरोधका लागि बेल पो घेर्ने त, यता मेरो बस्ने ठाउँमा पस्ने त होइन नि, राणाले भन्छन्। महिला भन्दैमा यस्तो गर्न मिलेन नि, बेल घेराउको सीमा हुन्छ। उनले बिहानैदेखि दलहरूलाई मिलाउने प्रयास सफल नभएपछि बैठक सञ्चालन गर्न खोजिएको बताइन् भनेर सेतो पार्टीमा यो खबर र त्यो भिडियो अपलोड गरेको छ। यसपछि लाग्छु अर्को खबरतर्फ। संसदमा काङ्ग्रेस र एमाले बीच मुठभेड देखिएपछि पत्रकार सम्मेलनमा के के भने गगन थापाले भन्ने खबर रहेछ। सेतोपाटीमै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। बिहिबार साँझ नयाँ बानेश्वर स्थित संसदको लोच्चे हलमा पत्रकार सम्मेलन गर्दै थापाले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाएर दुधको दुध पानीको पानी छुटाउनु पर्ने बताए। संसदीय छानबिन समिति गठन गरौँ, यसलाई अड्काएर नराखौँ थापाले भन्छन्, किनभने सहकारीका बचतकर्ताहरू आत्तिरहेका छन्, बचत फिर्ता पाउँछु कि पाउँदिन भन्ने अवस्था छ। उनले सदनमा दुई पक्ष जस्तो देखिएको पनि बताए, एउटा सहकारी ठग जोगाउने पक्ष र अर्को सहकारी ठगलाई कारवाही गर्ने पक्ष। थापाले भन्छन्, यो विषयमा का सन्दर्भमा दुई पक्ष मात्रै छौँ हामी, सहकारी ठगलाई संरक्षण गर्ने पक्षमा उभिने कि कारवाही गर्ने पक्षमा लिएर जाने भन्ने कुरा सदनभित्र भएका राजनीतिक दलले सोच्ने र निर्णय गर्ने कुरा हो भनेर सुरुवातमा भनिएको छ। अलि धेरै लामो छ, मैले यति मात्रै पढेँ। वैद्य निकट विद्यार्थी संगठनले जलाए गृहमन्त्रीको पुतला भन्ने अर्को खबर पनि छ। रातो पार्टीमा मोहन वैद्य निकट अखिल क्रान्तिकारी ले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पुतला जलाएको छ। बिहिबार सो संगठनले आफ्नो संयोजक मिलन राईलाई पक्राउ गरेको विरोधमा देशभर गृहमन्त्रीको पुतला जलाएको उपाध्यक्ष वीरेन्द्र शाहले जानकारी दिएका छन्। केही दिनअघि प्रहरीले राईलाई राजधानीको बालाजु क्षेत्रबाट पक्राउ गरेको थियो। उनी विरुद्ध प्रहरीले अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको छ। संयोजक राईको रिहाई नभए आइतबार देशव्यापी शैक्षिक हडतालको घोषणा गर्ने पनि शाहको भनाइ छ भनेर यो लफडा गरिरहेका छन्। रातो पार्टीमा यो वैद्य निकटको कुरो रहेछ। त्यसपछि लागौँ कुरो के हो भने मटन काजी र सहकारी प्लस ब्याङ्क ठग, फेरि फ्याट्ट गयो, मेसेज आइपुगेको थियो, त्यो पनि पढिहाल्यो। हेर्नुहोस्, सेयर बजारमा धकला धकल जम्मा एक अङ्कको वृद्धि भन्ने कुरो पनि रहेछ। कुरो के हो भने मटन काजी र सहकारी प्लस ब्याङ्क ठग जोख्यो भने बराबर छ भनेर साथीहरूको कमेन्ट पनि बिचा बिचा म पढ्दै समाचार पढ्दैछु। अब लागौँ यसपछि हामी आर्थिक अभियानको एउटा सम्पादकीय रहेछ। सम्पादकीय शीर्षक छ निजी क्षेत्रप्रतिको अपेक्षा र आशंका भन्ने विषयको लेख्नु दृष्टिकोण हो यो। सरकारले निजी क्षेत्रलाई बारम्बार अर्थतन्त्रको चालक बताउने गरेको छ, तर निजी क्षेत्रका मागको सुनवाई भने ज्यादै कम गरेको छ। 16औं आवधिक योजनाको महत्वाकांक्षी लक्ष्य प्राप्त गर्न सरकारले भन्दा निकै बढी निजी क्षेत्रले लगानी गर्ने अपेक्षा सहित योजनाको खाका तयार पारेको छ। यस्तै अपेक्षा सही हो, तर यसका लागि सरकारले नै वातावरण तयार पार्नुपर्छ, जुन अहिले भइरहेको छैन। राष्ट्रिय योजना आयोगले तयार पारेको 16औं योजना अनुसार सरकारले 30.2% लगानी गर्नेछ भने निजी क्षेत्रले 67.20% लगानी गर्नेछ। चालु 15औं योजनामा सरकारले 39% र निजी क्षेत्रले 55.66% लगानी गर्ने लक्ष्य राखिएको थियो। निजी क्षेत्रप्रति सरकारको भरोसा देखिनु त राम्रो हो, तर निजी क्षेत्रलाई विश्वासमा नलिई यस्तो लगानी आउने सम्भावना भने कम छ भनेर पहिलो प्याराग्राफ सुरु गरियो। धेरै लामो छ, मैले जानकारी दिने काम हेर्नु, सबै पढ भनेर नभनिदिनु होला। दुई कम्पनीको संस्थापक सेयर सर्वसाधारणले खरिद गर्न सक्ने भन्ने अर्को खबर पनि अभियानमा छ। दुई कम्पनीको संस्थापक सेयर सर्वसाधारणमा जारी हुने भएको छ। किसान लघुवित्त वित्तीय संस्था लिमिटेडको 13,910 किता र प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको 3,55,500 किता संस्थापक सेयर अन्य व्यक्ति तथा संस्थाले समेत खरिद गर्न पाउने गरी बिक्रीमा ल्याएका हुन्। इच्छुक खरिदकर्ताले आगामी 7 दिनभित्र सम्बन्धित कम्पनीको केन्द्रीय कार्यालयमा आवेदन पेश गर्नुपर्नेछ भनेर भनियो। ल, कसैलाई किसान लघुवित्त, साना किसानहरूलाई यो किसान लघुवित्त भनेको छ, साना किसान लघुवित्त र प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको सेयर किन्न मन छ भने प्रस्तावक खुलेको रहेछ, सर्वसाधारणले किन्न पाउने गरी। एउटा प्री बजेट डिस्कसन भएको रहेछ हिजो। नाडा अटोमोबाइल्स एसोसिएसन, इप्पान र म्यान इकोनोमिक मिडिया एसोसिएसन नेपालको तीनटा संस्थाले आयोजना गरेका रहेछन्। शीर्षक छ, बजेटले हात बाँध्छ, मौद्रिक नीतिले मुख टाल्छ, अहिलेको आर्थिक अवस्थाले नदीमै फालिदियो नाडा अध्यक्ष चौधरी भनेर यो बजेटले चाहिँ हात बाँध्यो र मौद्रिक नीतिले मुख टाल्यो भन्ने कुराहरू गर्नुभएको छ। आज धेरै समाचारहरू बनेका छन् यही फोरममा भएका। साताको अन्तिम दिन शेयर बजार झिनो अङ्गको सुधार भन्ने खबर छ। यो कारोबार दैनिकको हो, तपाईँ हामीले हिजो देखेकै भएकै कुरा होला। संसदमा अवरोध टेबल हुन सकेन नीति तथा कार्यक्रम भनेर हिजो ल हुँदा हुँदा एउटाले अर्काको साडी पनि तानेको फोटो यो कारोबार दैनिकमा हेर्नुभयो भने देखिन्छ। अगाडिको लाइनमा बसेका महिला सांसदहरूको पछाडिमा बसेका महिला सांसदहरूले साडी नै तानेको फोटो यो कारोबार दैनिकमा छ। यो समाचार के पढ्नु, अघिदेखि यही पढे पढै छ। 10 वर्षमा 2800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य निजी क्षेत्रले मात्रै पुरा गर्न सक्छ भनेर कुलमान घिसिङले भन्नुभएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 2800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य निजी क्षेत्रले मात्रै पुरा गर्न सक्ने बताएका छन्। बिहिबार काठमाडौँमा भएको प्री बजेट छलफल कार्यक्रममा बोल्दै प्रधान निर्देशक घिसिङले नेपालको जलविद्युत उत्पादनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै 10 वर्षमा 2800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पुरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका छन्। उनले जलविद्युत व्यवसायीहरूका माग प्रति प्राधिकरण सधैँ सकारात्मक रहेको पनि बताएका छन् भनेर कारोबार दैनिकले लेखेको छ। यसपछि हामी नयाँ पत्रिकातिर जान्छौँ। नयाँ पत्रिकामा पारा उही छ, फोटो त्यही छ। धनराज गुरुङले हिजो उग्रै गरेछन् क्या, मैले भिडियो चाहिँ हेर्न पाएको छैन। बडेमनको मुख बनाएर ओलीतिर फर्केर नाराबाजी हातमाथि चोर औँलो ठडाएर कानुन मन्त्री भइसकेका मान्छेले शीर्षक चाहिँ के छ भने समाचारको, एमाले अध्यक्षता पूर्व प्रधानमन्त्री केपी ओलीमाथि सदनमा अभद्र व्यवहार भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकले पनि लेखेछ। होइन, अभद्र व्यवहारै गरेछ नि क्या हो, यो सबै पत्रिकाले लेखेपछि त एउटा दुईटा लेखे त प्रोपोगन्डा हो कि भन्नुहुन्थ्यो। यसपछि नयाँ पत्रिकाको अर्को पनि खबर छ, त्यही सदनकै नौटङ्की हेऱ्यो भने क्या छ, भेडा बाख्रालाई ड्याम्म बम खसालिदिए पनि हुन्थ्यो कसैले, के अरे नेपालमा कोही छैन। सदनमा धकेला धकेल भन्ने शीर्षकको यो नयाँ पत्रिकाको अर्को पनि छ। तीन दलीय सत्ता सङ्घर्ष भनेर पूर्व सभामुख ढुङ्गानाले भन्नुभएको छ। सदनपछि कसले के भने भन्ने कुरा रेखा शर्मा, प्रकाश महत, महेश बर्तौलाका कुराहरू पनि नयाँ पत्रिकाले समेटेको छ। यो पारा देख्दाखेरि यिनलाई भोटाएर त्यहाँ पठाएर लड्न पठाएको होइन, यिनलाई आर्मीमा ट्रेनिङ दिन पठाउनु पर्ने भयो अब सबभन्दा पहिला। अब नयाँ पत्रिका दैनिकको अर्को खबर छ, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति बजेटपछि भनेर यो शीर्षकको नयाँ पत्रिका लेखेको छ। 10 महिनादेखि आइपिओ रोकिँदा जलविद्युत निर्माण प्रभावित भनिएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया अझै लम्बिने देखिएको छ। अध्यक्ष सिफारिस समितिका संयोजक मिनबहादुर श्रेष्ठले सरकारले आगामी बजेट प्रस्तुत गरेपछि मात्रै अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढाउने बताएका हुन्। अहिले म सहित अर्थ मन्त्रालयका पदाधिकारीहरू बजेटमा व्यस्त छौँ। बुधबार पत्रकार सम्मेलनमा उनले भन्छन्, बजेट लेखनपछि तत्काल नियुक्ति प्रक्रिया टुङ्गो लाग्छ। अर्थ मन्त्रालयले 25 चैतमा 5 जनाको सर्टलिस्ट बनाए पनि अन्तिममा रोकिएपछि अध्यक्ष नियुक्तिको प्रक्रिया थप लम्बिएको हो। बोर्ड अध्यक्ष नियुक्तिका लागि योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। सर्टलिस्टमा परेका 5 जनाको अब कार्य मूल्याङ्कन प्रस्तुत गर्न बाँकी छ। कार्य मूल्याङ्कन प्रस्तुतपछि 3 जनाको नाम मन्त्री परिषदमा पेश हुनेछ। त्यसमध्ये मन्त्री परिषदले 1 जनाको नाम सिफारिस गर्नेछ। सर्टलिस्टमा छनौट हुनेमा धितोपत्र बोर्डका 2 कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी, मुक्तिनाथ श्रेष्ठ, नेप्सेका हालका प्रबन्धक कृष्णबहादुर कार्की, तत्कालीन व्यवस्था समितिका अध्यक्ष पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई र सन्तोष नारायण श्रेष्ठ छन् भनेर भनिएको छ यो खबरमा। नयाँ पत्रिकाको अर्को खबर छ, तराईमा 6 जेठसम्म तातो हावाको लहर चल्ने देखिन्छ भनेर मौसमविद शान्ति कडेलको कुरा रहेछ। तराईमा फेरि चल्न थाल्यो तातो हावा भनिएको छ। तराईमा हुने साथीहरूले ख्याल गर्नुहोला, अलि धेरै पानी पिउने र घरभित्रै बस्ने काम गर्नुपर्ने भयो। नागरिक दैनिकमा अर्को खबर छ, त्यही छ, सन्तोष पौडेलका खास मान्छे रहेछन् भनिएको छ, सायद यिनी नै जस्तो सुनिन्छ सुन्दाखेरि चाहिँ। इन्साइडर ट्रेडिङका आरोपी त्रितालद्वारा राजीनामा भन्ने शीर्षकको नागरिक दैनिकमा खबर छ। अपी पावर कम्पनीका सञ्चालक इन्द्रमणि त्रितालले आफू सञ्चालक रहेका दुवै कम्पनीबाट राजीनामा दिएका छन्। पत्नी सीता घिमिरे त्रितालका नाममा इन्साइडर ट्रेडिङ गरेको खुलेपछि उनले बिहिबार अपी पावर कम्पनी र इङ्वा हाइड्रो पावरको सञ्चालक समिति सदस्यबाट राजीनामा दिएका हुन्। सञ्चालक समितिका रहेका बेला सञ्चालक समितिमा अब एकजना पत्रकारले जागिर छोडे, यहाँ प्रुफिङै छुटेछ। सञ्चालक समितिमा रहेका बेला पत्नी सीताका नाममा इन्साइडर ट्रेडिङ गरेको उनले धितोपत्र ऐन र धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को उल्लङ्घन गरेको समाचार नागरिक दैनिकले प्रकाशन गरेको थियो। अपी पावर कम्पनीका कार्यकारी सञ्चालक सञ्जीव नेउपानेले बिहिबार दिउँसो त्रितालले राजीनामा दिएको पुष्टि गरे भनेर भनिएको छ। ल, इन्साइडर ट्रेडिङ अब जाने होला चौकीमा। अब कान्तिपुर दैनिकको ई पेपरतिर लागौँ। सहकारी बचत अपचलनको मुद्दाले संसदमा तनाव भन्ने शीर्षकको बक्स न्युज छ। कान्तिपुरको पहिलो पृष्ठमा धेरै त्यो संसदको फोटो देखाइएको छ भने विस्तृत अन्तर्वार्ता पृष्ठ 8 मा पनि भनिएको छ। सहमतिको वातावरण काङ्ग्रेसकै कारण भत्कियो भनेर पदम गिरीले भन्नुभएको छ। सुनपानी छर्किने समिति स्वीकार्दैनौँ भनेर गगन थापाले भन्नुभएको छ भने अब समिति बन्ने अवस्था छैन भनेर स्वर्णिम वाग्लेले भन्नुभएको छ। अब झन् के हुने हो हेर्न बाँकी रमाइलो छ। फोर्ब्सको प्रभावशाली सूचीमा श्रेया र काजोल भनेर श्रेया गिरी र काजोल सेठियाको फोटोसहित यो कान्तिपुरको पहिलो पृष्ठमा खबर छ। जमाना डिजिटल सिग्नेचरको भन्ने कुराहरू पनि छँदैछ, कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। प्रदेश पछि सरकार बनाउने र भत्काउने खेल भन्ने कुराहरू पनि कान्तिपुरमा भित्री पृष्ठमा छन्, हेर्नुहोस्। यो हिजोको पारा त मैले खास प्रत्यक्ष हेरिनँ, समाचार पढ्दा दिक्क लाग्दो रहेछ। आरक्षणको सङ्घर्ष र षड्यन्त्र भन्ने विषयमा जेबी विश्वकर्माले लेख्नु भएको छ लेख भने स्यान्टुले बढाएको नेपाली खेलकुदको शान भनेर हिजो स्यान्टुको कुरा आएको थियो, ओलम्पिकमा गएको। अब यतापट्टि सम्पादकीय आयो। देशको आर्थिक नीतिमा त्रुटि भन्ने विषयमा सीके राउतको प्रस्ताव बिन्दु विचार श्रृङ्खला भनेर उहाँको सीके राउतको लेख छ भने निषेध होइन सहकार्य भन्ने विषयमा रेवती सापकोटाको पनि लेख छ। The makes us sad नेताज्यू, this makes us sad नेताज्यू भनेर निलम शर्माले अङ्ग्रेजीमा टाइटल राख्नु भएको छ यो लेखको। यसपछि हामी अर्थ वाणिज्यतिर लाग्छौँ। उद्यम फैलाउन स्टार्टअप नीति भन्ने विषयमा कान्तिपुर लेखा छ। 106 मेगावाटको जगदुल्लामा जुट्यो वित्तीय स्रोत भन्ने कुरा कान्तिपुरले लेखा छ। यो सबैतिर छ, आज समाचारहरू पनि सुनिन्छ। 5 वर्षपछि खुल्दै ताप्लाकोट नाका भन्ने कुराहरू पनि छन् भने भारतीय कप्तान सुनिल छेत्रीको सन्यास घोषणा भन्ने विषयमा कान्तिपुरले लेखेको रहेछ। सबैभन्दा यो मेसी र रोनाल्डो पछि तेस्रो स्थानमा भएको गोल गरेको सङ्ख्या भनेर अघि मैले समाचारमा सुन्दै थिएँ, यो पनि कान्तिपुरले लेखेको रहेछ। यी कुराहरूसँगै आजको लागि कान्तिपुर दैनिक पनि सकियो। अब लागौँ बीच पार्टीका केही खबरहरूतर्फ। मेयर बालेन विरुद्ध मुद्दा दायर भन्ने कुरा हामीले अघि पनि पढेका थियौँ, बीच पार्टीले पनि लेखेको छ। अहिलेको जस्तो मन्दी पहिला कहिल्यै थिएन, यो बजेटले निकास दिने आशा छ भनेर अन्तर्वार्ता आएको रहेछ। उज्जवल श्रेष्ठ, प्रबन्ध निर्देशक, पञ्चकन्या ग्रुप। हात नठडाउनु होला, अहिलेलाई तपाईँको हात हामीले स्वीकार गर्ने छैनौँ। यो अन्तर्वार्ता उहाँको छ। यो अहिलेको मन्दी कस्तो छ भनेर सोधिएको छ उहाँलाई। बजेट निर्माणको चरणमा छौँ, सरकारलाई के कस्ता सुझाव दिन चाहनुहुन्छ भन्ने कुराहरू पनि रहेछन्, उहाँका भनाइहरू छन्। उज्जवल श्रेष्ठ, प्रबन्ध निर्देशक, पञ्चकन्या ग्रुप। एउटा व्यवसायीले के सोचेको छ आजको दिनमा भन्ने कुराहरू तपाईँ हामीले हेर्न चाहन्छौँ, पढ्न चाहन्छौँ भने बीच पार्टीले भिडियो अन्तर्वार्ता पनि रहेछ, हेर्दा खासै घाटा हुँदैन। उद्यमीले के सोचेको छ आजको दिनमा हामीले हेर्न, सुन्न, पढ्न पाइन्छ। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने गरी बजेट आउँछ भनेर अर्थ सचिव मरासिनले भन्नुभएको छ। अब अहिलेको शिथिल अर्थतन्त्र उकास्छु भनेर सरकार लागि परेको छ। पहिला पहिला सरकार बिगार्छु भनेर लागेको थियो, हामी हट भनेको थियौँ। अब अहिले सरकार सुधार्छु भनेर लागेको छ। अलिकति बाटो आफूले त्यही अनुसार समाउनु पर्नेछ हाम्रा जनताहरूलाई। यति मेरो टेको म्यासेज। एकपटक बोल्न पाउनु पर्यो, मागेको त त्यति त हो भनेर रवि लामिछानेले भन्नुभएको छ। यो पनि क्लिक मान्नुमा यो खबर छ। मैले धेरै मागेको छैन, एकपटक बोल्छु त भने हो नि, अरू त गरिसकेँ पहिल्यै भन्नुभयो होला। सहुलियतपूर्ण कर्जा दुरुपयोग गर्नेलाई कारबाही नगरी 3 अर्ब ब्याज अनुदान निकासा गर्दै अर्थमन्त्री भनेर सहुलियत कर्जाको कुरो र ब्याज अनुदानसँगै निकासाको कुरा पनि यो क्लिक मान्नुमा खबर छ, हेर्नुहोला। अब ब्याङ्कहरूको नोक्सानी व्यवस्था फरक तरिकाले गणना हुने, ब्याङ्क तथा अर्थतन्त्रमा कस्तो प्रभाव पर्ला भन्ने विषयमा यो तपाईँ हाम्रो चासोको विषय छ। ब्याङ्क तथा वित्तीय संस्थाले नोक्सानी व्यवस्थाको रकम फरक तरिकाले गणना गर्नुपर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले एक्सपेक्टेड क्रेडिट लस गाइडलाइन 2024 जारी गर्दै ब्याङ्क तथा वित्तीय संस्थाले भविष्यमा हुने सम्भावित जोखिमका आधारमा प्रोभिजनिङ गर्नुपर्ने रकम हिसाब गर्नुपर्ने व्यवस्था गरेको हो। अन्तर्राष्ट्रिय वित्तीय लेखाङ्कन मानक 9 IFRS 9 अनुसार सम्पत्तिको मूल्याङ्कन वर्तमान मूल्यमा गरिन्छ, अर्थात् सम्पत्ति खरिद गरेको मूल्य वा लागतको आधारमा हुँदैन। सोही मानक अनुसार कन्ट्र्याक्टमा आधारित नगद प्रवाह र अपेक्षित नगद प्रवाह बीचको अन्तरको वर्तमान मूल्यलाई एक्सपेक्टेड क्रेडिट लस ECL भनिएको छ। ECL लाई वर्तमान मूल्यमा क्यास सर्टफलको भारित अनुमान पनि भनिन्छ। फरक भाषामा भन्नुपर्दा कर्जाको अपेक्षित समयावधिमा जोखिमको सम्भावित भारित अनुमान नै ECL हो र ब्याङ्कहरूले बिहान बिहान समाचार नसुनेर कहाँ फोन गरिरहेको है। फरक भाषामा भन्नुपर्दा कर्जाको अपेक्षित समयावधि जोखिमको सम्भावित भारित अनुमान नै ECL हो र ब्याङ्कहरूले पनि ECL बराबर नै जोखिमको व्यवस्था प्रोभिजनिङ गर्नुपर्छ। ECL दुई प्रकारका हुन्छन्, 12 महिने ECL र आजीवन ECL। 12 महिने ECL आजीवन ECL को एक हिस्सा हो जुन वित्तीय औजार मानौ कर्जा डिफल्ट हुँदा 12 महिनामा भोग्नुपर्ने नोक्सानी हो। यस्तै कर्जाले ब्याङ्कले कर्जा डिफल्ट हुँदा भोग्नुपर्ने कुल नोक्सानी आजीवन इसिएल हो भनेर अब यो इसिएलका कुरा आएछन्, नयाँ कुरा पढियो। यो विषयमा अब जान्ने बुझ्नेसँग सुन्नुपर्छ। यो नेपाल राष्ट्र ब्याङ्कले एक्सपेक्टेड क्रेडिट लस गाइडलाइन 2024 जारी गरेको रहेछ। यो सम्बन्धी अब बुझ्ने व्यक्तिहरूसँग सुन्यो भने राम्रो छ। यो नयाँ शब्द सुनियो, एक्सपेक्टेड क्रेडिट लस गाइडलाइन 2024। ल अब अर्को खबरतिर लागौँ। राजनीतिको संरक्षणमा ढल्यो अर्थतन्त्रको तेस्रो खम्बा भन्ने कुरा रहेछ। सहकारीका नाममा पोन्जी स्किम चलाएर सर्वसाधारणलाई ठग्दा किन कारवाही गर्दैन सरकार भन्ने विषयमा कुबेर चालिसेको लेख छ, जसमा एकातिर भौमान लामिछाने, अर्कोतिर जीवी राई छन् भने अर्कोतिर सुधीर बस्नेत र यो इच्छाराज तामाङ चारजनाको फोटो छ। निजी क्षेत्र छ, सरकार छ भने तेस्रो खम्बा राखिएको छ सँगै स्केचमा, त्यो चाहिँ ढलेको छ, जसको नाम छ सहकारी भनेर। यो चोरा खन्तीहरूले जनताको पैसा लुटेको कुरा यहाँ उल्लेख गरिएको छ। बिमा पोस्टतिर लाग्छु। बजेट भाषण प्रभावित हुने खतरा, संसदमा हुलदङ्गा, भित्र अर्कै खेल भन्ने विषयमा बिमा पोस्ट लेखा छ। अब के के खेल भयो हेर्नु होला। बिमा व्यवसायको नियमनमा प्राधिकरणको भूमिका भन्ने विषयमा दिनेश कुमार लाल निर्देशक नेपाल बिमा प्राधिकरणका कुराहरू छन्। तपाईँका प्रमुखले त अब बिहान बेलुका दिउँसो फरक फरक चिज खान्छन्, फरक फरक थरी बोल्छन्। जिब्रो चाहिँ कस्ता खाले जिब्रो राखेर चाहिँ यिनको मुखा चाहिँ भनेर जनताले सोधेको कुरो उत्तर अहिलेसम्म आएको छैन, कहिले आउँछ हामी प्रश्न सोध्न छोड्दैनौँ। मौद्रिक नीतिको समीक्षाको तयारीमा राष्ट्र ब्याङ्क छ भन्ने कुराहरू हामीले अन्तपट्टि पढ्यौँ। बिमा पोस्टमा पनि छ भने आर्थिक मन्दीको प्रभावमा जीवन बिमा क्षेत्र आधारभन्दा बढी कम्पनीका अभिकर्ताको कमिसन घट्यो, कुनको कति भन्ने विषयको समाचार पनि बनेको रहेछ। यस्तै यस्तै समाचार बिमा पोस्टमा छन्। मेरो लगानीतिर लागौँ। मेरो लगानी के भन्छ हेरौँ एकचोटि। पुनर्विवाहको प्राइस एडजस्ट भएको भन्ने कुरा त हामीले पढिसक्यौँ। राजनीतिक अस्थिरताको कुरो त के पढ्नु, वाक्कै लाग्दो भइसक्यो। समग्र सहकारीको छानबिन कि रविको मात्रै भन्ने विषयका कुरा नमिल्दा संसदमा हात हलाल भन्ने कुराहरू पनि मेरो लगानी लेखेको छ। नोबेल ब्याङ्कको कार्यकारी अधिकृत भनेको अब यिनै हक्कानो ढुङ्गाना नियुक्त भएर छन् फेरि पनि 2 वर्षको लागि। यो कुरा पनि मेरो लगानीमै छ। मन्त्रीपरिषदको आजको बैठकले के गर्यो, यी महत्त्वपूर्ण 5 निर्णय भनेर हिजोको बैठकले निर्णय गरेको कुरा मेरो लगानीले लेखेको छ। त्यसपछि गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिएर संसद अवरुद्ध खुलाउने तयारी भएको थियो, तर के गर्ने, लास्टमा धकला धकल भयो। न घर न कार, कति छ भारतीय प्रधानमन्त्री मोदीसँग सम्पत्ति, कस्तो समाचार लेख्छन् हो शीर्षकमा, महँगा हान्नु जस्तो, कोड त करोडको लाउँछन्, के को सम्पत्ति नहुनु हो, कहाँ आउँछ त्यो पैसो, जनता ट्याक्सबाट कपालको खाने त हो नि। कोठाकै 1.5 लाख परे सिद्धार्थ भिलासा बन्दैछ बेडिङ डेस्टिनेसन हब भनेर, वेडिङ डेस्टिनेसन हब भनेर सिद्धार्थ भिलासा खोल्दै रहेछ। यो क्यापिटल नेपालको खबर हो। ल, यो चाहिँ राम्रो कुरो सुनियो, हेर्नुहोस् यस्ता कुराहरू हुनुपर्छ। भन्सार चुहाट नियन्त्रण भए स्थानीय उत्पादन प्रोत्साहन हुन्छ भनेर भनिएको छ। यो भनेको त आज हो र 20 वर्ष भइसक्यो हामीले भन्न थालेको, कहिल्यै रोक्ने होइन। नेपाल वायुसेवा निगमले खाद्य सामग्री पाट पूर्जादेखि हवाई इन्धनमा माग्यो कर छुट भनेर नेपाल एयरलाइन्सको कुरो पनि रहेछ। जम्मैले छुट माग्छन्, सरकारले कहाँबाट दियो छँदै छैन। बजेटलाई इपानको 26 बुँदे सुझाव, हाइड्रोमा 20% ऋणदेखि मर्जरमा कर छुट र इन्डक्सनमा अनुदान समेत देऊ भनेर जम्मै माग्छन्। अर्थमन्त्रीसँग के होला र दिउन्। अब एकचोटि बीच खबरको खबर थियो, मौद्रिक नीतिको तेस्रो समीक्षा शुक्रबार सार्वजनिक हुँदै संस्थागत सेयर कर्जाको सीमा हटाउन दबाब भनेर बीच खबर लेखा छ। त्यो शुक्रबार भने आज हो। अब अन्त खबरमा मङ्गलबारभन्दा अगाडि सम्भावना छैन भनिएको छ। बीच खबरले चाहिँ आज भनेको छ। हेरौँ सुनौँ के हुन्छ स्थिति देखौँ। अब राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर लागौँ। राष्ट्र ब्याङ्कले काम अझै पनि गरेको छैन। 7 तारिकदेखि उसका डेटाहरू प्रकाशन भएको छैन। आज 17 तारिक भइसक्यो, 10 दिनदेखि एउटा।